साथीहरू, काठमाडौँमा अहिले हरेक गल्ली गल्लीमा, चोक चोकमा, सानोभन्दा सानो ठाउँमा पनि चिया पसलहरू खुलिरहेका छन्। वास्तवमा चिया पसलको अर्निङ कति हुन्छ त? आज हामी यो भिडियोमा केही चिया पसलका ओनरहरूसँग डाइरेक्ट गएर कम्युनिकेसन गर्नेछौँ, ताकि कसैले पनि चिया पसल खोल्ने सोच्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि एउटा क्लियर आइडिया होस्। र अहिले हामी चिया कफी दरबारमा आएका छौँ। अब हामी यहाँको ओनरसँग गएर चाहिँ कुराकानी गर्दैछौँ, यहाँको सेल्स र यहाँको रेभिन्यू कति छ भन्ने कुराको बारेमा। ल आउनुहोस्। हेलो ब्रदर, नमस्कार।
नमस्ते।
हामी चाहिँ यो लिनुहोस् न है, हामी चाहिँ यस्तो खालको कन्टेन्ट बनाइराखेको छौँ जहाँनिर चाहिँ हामी चिया पसलमा चाहिँ कति अर्निङ गर्न सकिन्छ भनेर चाहिँ हामी विभिन्न ओनर्सहरूलाई सोधिरहेको छौँ र त्यसै बिचमा चाहिँ हामी तपाईँको कफी सपमा चिया पसलमा आइपुगेका छौँ। हाम्रो भ्युवर्सहरूलाई चाहिँ एउटा क्युरियोसिटी के छ त भन्दाखेरि धेरैजनाले चिया पसल खोलिराख्नु भएको छ।
हजुर हजुर,
अब चाहिँ चियाबाट चाहिँ कति अर्निङ गर्न सकिन्छ, लगानी त लगाइरहेछन् मान्छेहरूले, तपाईँको अनुभवमा र तपाईँहरूले कस्तो सेल्स गरिराख्नु भएको छ भनिदिनुहोस् न।
एकदम एकदम। यो खास भन्नुपर्दा अहिले यो चाहिँ हाम्रो नयाँ नै हो। जस अब स्टार्टिङ फेस चलिरहेछ अहिले, हाम्रो पुरा ओपनिङ चाहिँ भएको छैन।
तैपनि पहिला हजुरको
योभन्दा अगाडिको पहिले मैले लिएको एक्सपिरियन्स अनुसार दिनको सेल्स भनेको हाम्रो त्यही 60देखि 70-80 हजारसम्म हुन्थ्यो नर्मल चिया पसलबाट।
चिया पसलबाटै त्यसमा एक्सपेन्सेसहरू कटाएर कति जति चाहिँ तपाईँको इन्कम बच्छ त डेली बेसिसमा?
हाम्रो त्यसमा चाहिँ हाम्रो 30% जति हाम्रो चाहिँ इन्कम जस बच्छ भनौँ।
भनेपछि 1 लाख कमाउनुहुन्छ भनेपछि चिया पसल राम्रोसँग गर्न सक्ने हो भने इन्कम राम्रो छ।
एकदम एकदम, सकेपछि त अब देशमै बसेर पनि धेरै कुराहरू गर्न सकिन्छ।
मेजर तपाईँले फिल गरेको चाहिँ कम्प्लिकेसन चाहिँ के हुन्छ त चिया पसल रनिङ गर्दै गर्दाखेरि?
च्यालेन्जेस फेसहरू चाहिँ धेरै नै आउँछ होइन। अब अहिले कम्पिटिसनको जमाना धेरै नै छ, थुप्रै चिया पसल खोलिसकेका छन्।
हो।
चियाको टेस्टहरूदेखि लिएर हरेक कुरामा टेस्ट र हामीले कस्टमरसँग राम्रो सर्भिस चाहिँ गर्न सक्यो भने चाहिँ हामीले चिया पसल राम्रोसँग चलाउन सक्छौँ।
स्टाफ म्यानेजमेन्ट कतिको गाह्रो हुन्छ?
स्टाफ म्यानेजमेन्ट पनि अलिकति गाह्रो नै हुन्छ, भनेको बेला ठ्याक्कै भेटिँदैन स्टाफहरू पनि।
Okay, thank you so much तपाईँको टाइमको लागि। र साथीहरू, तपाईँहरूले यहाँबाट बुझिसक्नु भएको छ, गर्न सकेपछि राम्रो हुन्छ। र तपाईँहरू चिया कफीको लागि बानेश्वर एरियामा कुनै स्पेस खोजिराख्नु भएको छ, राम्रो ठाउँ खोजिराख्नु भएको छ भने चिया दरबार भिजिट गर्न सक्नुहुनेछ। Thank you so much. साथीहरू, हामी अर्को चिया पसलमा आइसकेका छौँ। यो चिया पसलको नाम छ चिया सङ्गत। यहाँको सेल्स कति हुन्छ र यहाँको ओनरले कति कमाइराख्नु भएको छ प्रत्येक दिन, ल आउनुहोस् कुराकानी गरौँ। एक्सक्युज मी म्याम, सुन्नु न, हामीले चाहिँ विभिन्न चिया पसलहरूमा गएर अहिले कतिको अर्निङ भइराखेको, किनकि धेरै चिया पसलहरू खोलिराखेका छन् बजारभरि, जहाँ पनि देख्नुहुन्छ कुना कुनामा।
हजुर भन्नुहोस्।
सो कतिको हाम्रो चाहिँ इन्कम भइराखेको छ भन्ने कुरा चाहिँ हामी सोध्दै गइराखेका छौँ ओनर्सहरूलाई नै। सो अब हजुरले चिया सङ्गतमा चाहिँ डेली बेसिसमा कति सेल गर्नुहुन्छ र कति चाहिँ हाम्रो अर्निङ भइराखेको छ? होइन,
हाम्रो चाहिँ अहिले डेली बेसिसमा 25 एबभ नै भइरहेछ।
हजुर, 25,000 गरिराख्नु भएको छ।
हजुर, 25,000
25,000 हाम्रो सेल्स हुँदाखेरि चाहिँ हाम्रो कतिसम्म चाहिँ बच्छ त एभरेजमा?
एभरेजमा डेली त हाम्रो त्यही 10-15 भनौँ, 10,000 अथवा 15,000
10-15 थाउजन्ड बचिराखेको छ है। भनेपछि राम्रोसँग गर्न सक्यो भनेदेखि राम्रो अर्निङ पनि गर्न सकिन्छ।
सकिन्छ।
स्टाफ म्यानेजमेन्टमा कतिको समस्या हुन्छ तपाईँहरूलाई चाहिँ?
स्टाफ म्यानेजमा त्यस्तो धेरै अहिले अब खासै समस्या चाहिँ छैन। Let's see, hope समस्या नआओस्।
हजुर हजुर, हजुरको यहाँ धेरै बिक्ने भनेको चाहिँ के हो वास्तवमा, कुन चिया?
हाम्रो धेरै बिक्ने भनेको मिल्क टी अनि हुक्का।
हजुर हजुर, okay, thank you so much ma'am for your हजुरको टाइमको लागि।
You are welcome.
Okay, thank you so much guys. तपाईँले यहाँ देखिसक्नुभयो, राम्रोसँग गर्न सक्यो भनेदेखि चिया पसलमा राम्रै अर्निङ हुँदो रहेछ।
Seriously मलाई बोल्नु।
अब हामी नेक्स्ट चिया पसलमा गएर फेरि यो कुरा, यो कन्भर्सेसनलाई कन्टिन्यू गर्नेछौँ। ल साथीहरू, हामी फेरि अर्को लोकेसनमा आइसकेका छौँ।
आउँछ अब यहाँ ल्याउनु पर्यो।
यो त ठिमीमा रहेको ससुराली चिया छ। अब यहाँको बारेमा थोरै इन्फर्मेसन हामी तपाईँलाई दिँदैछौँ, आउनुहोस्।
अब यो त्यस्तै।
हेलो, नमस्कार।
हजुर नमस्ते।
हामीले चाहिँ आज एउटा यस्तो सिरिज बनाइराखेका छौँ जसमा चाहिँ हामीले हाम्रो अडियन्सलाई चाहिँ, किनकि हाम्रो धेरैजना मानिसहरू, युथहरू चाहिँ अब चिया पसल खोल्नुपर्छ होइन, चियामा चाहिँ पैसा कमाउन सक्छौँ भनेर लागिराख्नु भएको छ।
हजुर
त्यसैले जहाँ गल्लीमा जानुभयो भने चिया पसल, खोला छेउमा गयो भने चिया पसल नै खोलिरहेछन्। अब हजुरहरूले पनि लामो समयदेखि यसलाई चलाइराख्नु भएको रहेछ। त्यही भएर यसमा के छ फाइदा बेफाइदाको कुराकानी गरौँ भनेर हजुरसँग आएको।
हजुर,
वास्तवमा यो कतिको प्रफिटेबल छ भन्ने कुरा हो कि मेजर कुरा चाहिँ लगानी गरे अनुसारले राम्रै इन्कम हुन्छ।
अब ठिकै छ, त्यस्तो लगानी गर्ने अनुसारले त
हजुरको चिया पसलमा
धेरै भन्ने पनि छैन, ठिकै ठिकै छ, चलिरहेकै छ।
डेली लगभग लगभग कति सेल्स गरिराख्नु भएको छ हजुरहरूले अहिले यहाँ?
अब एभरेजमा चाहिँ 10 क्रस नै हुन्छ, 10 के।
10,000 सेल्स गर्दाखेरि कति चाहिँ हाम्रो नेट इन्कम बच्दो रहेछ
त्यति धेरै भन्न मिल्दैन, ठिकै।
एभरेजमा? टेन्टेटिभ अमाउन्ट
अब कति भन्नुहुन्छ?
30-40% बच्छ, लगभग 30-40% बच्छ।
हजुर
त्यस्तै हो, त्यही 30-40 नै हो।
त्यस्तै नै छ।
मेन च्यालेन्जेस, अप्ठ्यारो चाहिँ के हो, कति बेला हुँदो रहेछ चिया पसल चलाउँदा गर्दाखेरि? के कुरामा, स्टाफ म्यानेजमेन्टमा हो कि टेस्टको कन्सिस्टेन्सीमा हो कि?
अहिले टेस्ट ननिकाल्नु त अलिकति चियाको खासै चले जस्तो हुँदैन तपाईँको।
हजुर
अनि अब टेस्ट आफ्नो मसलाहरूमा टेस्टहरू आइसकेपछि त अनि फेरि राम्रै हुन्छ, सजिलै हुन्छ काम गर्नलाई त्यो। अन्त आफै मसला निकालेपछि अब त्यो टेस्ट चाहिँ हामीले चाहिँ अब आज दिएको टेस्टै त्यो चलाउन्जेल त्यही नै दिनु पऱ्यो क्या, त्यसलाई चेन्ज गर्न पाइएन नि त।
हो, तपाईँहरूले बनाएको मसलाको चाहिँ आफ्नै टेस्ट छ,
आफ्नो टेस्ट आफ्नो
आफ्नै छ।
तपाईँहरूले गर्दै जाँदाखेरि थाहा भयो।
हजुर
मसला अब बनाउने क्रमले अब जति दिन बनाउँदै गएपछि अब थाहा हुन्छ नि त, के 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 थप्नु पर्ने घटाउनु पर्ने।
फ्यामिली मिलेर चलाइराख्नु भएको छ।
हाम्रो फ्यामिलीमै हो सबै भएको।
हजुर।
नयाँ चिया पसल खोल्ने साथीहरू जसले सोचिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के रेकमेन्ड गर्नुहुन्छ?
उहाँलाई
यस्तै यो ट्रेनिङको जमाना छ, अब जसले जता खोल्दा पनि चल्न चल्छ नि। अब आफै चलाउने आफ्नो स्किल हुनु पर्यो, चलाउन जसले पनि सक्छ मन लाएर।
मेन कुरा राम्रो टेस्ट दिन सक्नु पर्यो।
हजुर,
टेस्ट राम्रो, बोलाइ, आफ्नो कस्टमरसँग गर्ने व्यवहार मेन त त्यो हो नि त।
कस्टमरसँग डिल गर्नु
हो
चिया नै खान भनेर त आउँदैन नि, हाम्रो बोली वचन व्यवहार पनि हेर्न आउँछ नि त मान्छेहरू होइन।
हो हो हो,
कस्टमरलाई सर्भिस गरेको अब के छ कसो छ उनीहरूलाई चित्त बुझेर आउनु त हो नि, नबुझी त आउँदैन।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी ठिक छौँ, अब हामीले यही पेसा गर्दै आएको 2 वर्ष भइसक्यो।
हजुर हजुर।
अब हामीले छोडेको पनि बिचमा एक दिन छोड्दैनौँ। अब हामी बिदा पनि भन्दैनौँ क्या, हामी सिर्फ दसैँमा 4-5 दिन र तिहारमा 1-2 दिन मात्रै हो, नत्र सधैँ हो, कन्टिन्यू हो।
कन्टिन्यू नै चलिरहेको
कस्टमर आएसम्म फर्केर जानु परेको छैन बन्द
छैन
छैन त्यस्तो।
भयो भनेर।
छैन, त्यो कसैले जानुभएको छ, तर खानु जानुभएको छ।
बरु बस्ने ठाउँ नपाएर चाहिँ जानुभएको छ, ए खानालाई त्यस्तो गाह्रो भएर जानु, मिठो नभएर भन्ने चाहिँ छैन कम्प्लेन,
तर त्यो 100-200 जनामा 1-2 जनाले चाहिँ अलिकति कहिलेकाहीँ त भनिहाल्छन्।
भइ नै हाल्छ त्यो त।
अब त्यसलाई पनि हामीले एक दुईजनाको कुरा नै सुनिदिन्छौँ कि हामी चाहिँ त्यो कुरालाई नै हामी चाहिँ नमिठो भयो आफ्नै गल्ती स्वीकार्छौँ हामी,
कम्प्लेन त गर्ने मान्छे भइ नै हाल्छन् फेरि आफ्नो आफ्नो क्षेत्रमा,
भइहाल्छ। त्यो कम्प्लेन गऱ्यो भने नै हामी अलि राम्रो गराउनु त
100मा 99% त भइ नै हाल्छ।
सुध्रिने मौका पाइयो।
हो नि, सुध्रिने मौका पाउनु त हो नि।
नयाँ खोल्ने साथीहरूले चाहिँ आत्तिएर खोल्नुभन्दा पनि अब आफूले कन्सिस्टेन्टली काम गर्न सक्छौँ कि सक्दैनौँ सोचिदिनु पर्यो।
बुझेर
सक्छन् सक्छन्, गर्न सकिन्छ यो।
सोचेर।
त्यस्तै ठाउँ खोलेर यसो गऱ्यो भने नहुने त केही छैन। नेपालमै अब तपाईँको मलेसिया, दुबई, कतारको स्यालेरी यहीँ राम्रोसँग गर्न सक्यो भने यहीँ कमाउन सकिन्छ।
हजुरहरूले अहिलेसम्म देखेको एभरेज इन्कम चाहिँ कति जति छ मन्थली चाहिँ?
मन्थली भन्दा त्यही हो तपाईँको 10,000को चाहिँ अब 40%ले पनि अब कति हुन्छ हिसाब गरौँ, लगभग राम्रै हुन्छ।
लगभग लगभग तपाईँको 120को एभरेजमा तपाईँहरूले मन्थली
त्यस्तै 1 लाखलाई हामीले जस 1 लाखलाई चाहिँ आत्तिनु पर्दैन, 1 लाखलाई आत्तिनु पर्दैन।
दिनु पर्दैन। Okay, thank you so much हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, welcome.
ल साथीहरू, नेपालमै आफ्नो सानो व्यवसाय गरेर पनि तपाईँहरूले 1 लाख रुपियाँ पर मन्थसम्म कमाउन सक्नुहुन्छ। त्यो भौतारिनुपर्ने अवस्था छैन। केही गर्न सकिँदैन भन्दा पनि केही गर्न सकिन्छ भन्ने जोस जाँगरले आँट्नुभयो भने हरेक कुरामा सम्भव छ भन्ने कुरा रियल इक्जाम्पल हामीले देखाइरहेछौँ। त्यसको लागि तपाईँहरू लाग्नु चाहिँ पर्यो। Thank you so much. Hello साथीहरू, हामी फेरि अर्को लोकेसनमा आइसकेका छौँ। सुट गर्दा गर्दै राति भइसकेको छ, लाइट बलिसकेको छ, तर पनि हामी कन्टेन्ट खिचिरहेका छौँ र यति बेला हामी चाय ओकलक जुन बिजुली बजार चक्रवर्ती ल कलेजको पछाडि रहेको छ, आज हामी यहाँको ओनरसँग बसेर यसको बारेमा कुराकानी गर्नेछौँ। ल आउनुहोस्। अहिले हामीले चाहिँ धेरैवटा चिया पसलहरू खोलिराखेको ट्रेन्ड देखिराखेका छौँ।
हजुर।
हरेक यङ्स्टरलाई चाहिँ चिया पसल खोलेपछि चाहिँ धेरै पैसा कमाइन्छ भन्ने एउटा पर्सेप्सन बनेको छ। यसै बिचमा चिया पसलबाट हामीले कति रेभेन्यू जेनेरेट गर्न सक्छौँ, यसको च्यालेन्जेसहरूको बारेमा थोरै हजुरले पहिलेदेखि नै गरिराखेको भएर कम्युनिकेट गर्न खोजिरहेछौँ। एउटा सामान्य चिया पसल खोलेर सुरुवात गर्नलाई चाहिँ कति इन्भेस्ट गर्नुपर्ने रहेछ?
चिया पसल अब ठाउँ अनुसारको हुन्छ।
हजुर।
अब उपत्यकामै खोल्नुभयो भने रेन्ट, एडभान्स हरेक कुरा हुन्छ। भन्दाखेरि अब ठुलो खुल्ला आफैले कन्स्ट्रक्सन गरेर खोल्यो भने लगभग 15देखि 20 लाख।
मानौँ 7-8 आनाको जग्गालाई लिएर कन्स्ट्रक्सन गरेर त्यसलाई चाहिँ डेकोरेट गर्दाखेरि 15-20 लाख चाहिँ मिनिमम इन्भेस्ट गर्नु पर्यो।
लाग्छ लाग्छ मिनिमम हजुर।
15-20 लाख इन्भेस्ट गरिरहँदाखेरि हामीले कति सेल्स जेनेरेट गर्न सक्छौँ? आरओआईको कुरा आउँछ,
दैनिकी मेरो एक्सपिरियन्सले चाहिँ दैनिकी लगभग 12देखि 15 हजार रेभेन्यू, अब नेट प्रफिट भन्ने हो भने चाहिँ 7-8 हजारसम्म हुन्छ।
लगभग लगभग 40 to 45% तपाईँको सेभिङ हुन्छ।
हजुर हजुर हुन्छ।
झट्ट हजुरले चाहिँ आफ्नो मन्थली इन्कमलाई रिभिल गर्न खोज्दाखेरि कतिसम्म चाहिँ कमाउनु भएको छ चाय कलकबाट चाहिँ?
त्यस्तो भन्नै मिल्दैन, सिजनल कुरा हो यो।
टेन्टेटिभ
टेन्टेटिभ अब जाडोमा चाहिँ अलिक बढी कमाइ हुन्छ। मन्थली 2 2 2 2 to 2.5सम्म चाहिँ हुन्छ।
2 lakhs,
अब विन्टरमा त ठिक छ, समरमा चाहिँ अलिकति फरक पर्छ।
which means हामीले महिनामा राम्रै इन्कम लाख रुपियाँ कमाउनलाई कतै भतारिनु पर्ने जरुरी छैन।
हजुर।
नयाँ खोल्न चाहने साथीहरूलाई चाहिँ तपाईँ के रेकमेन्ड गर्नुहुन्छ जसले चाहिँ
नयाँ अहिले हेर्दाखेरि त अब एकदमै त्यो च्याउ उम्रेको जस्तै चिया पसलहरू खोलिरहेको छ होइन।
हो हो
तर अब मैले कुनै नेगेटिभ कुरा गर्न खोजेको होइन, तर प्रायः जस्तो ठाउँमा चिया टेस्ट गर्दाखेरि त्यो एउटा स्ट्यान्डर्डको हुँदैन चिया।
हो
चियाको अब जस्तै भात पकाउने एउटा स्ट्यान्डर्ड हुन्छ नि, कति पानी हाल्ने, कति चामल हाल्ने, कति सिटी लगाउने, त्यो स्ट्यान्डर्डको मैले देखिरहेको हुँदैन।
हो
सो अझै पनि अब एउटा एक खालको स्ट्यान्डर्डमा चियाको स्कोप छ, जति पनि छ, रिस्क कम छ, राम्रै हुन्छ नयाँको लागि। नयाँमा अब सुरुमा पर्फेक्टली गर्न नखोज्ने, एउटा ठिक छ जे छ सानैबाटै स्टार्ट गर्दा पनि भयो, कन्सिस्टेन्सी दिने त्यो कुराहरू भयो।
अरू चिया पसलभन्दा चाय क्लब चाहिँ कसरी डिफ्रेन्ट छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
चाय क्लक सबैको लागि आफ्नो क्याफे, आफ्नो व्यवसाय डिफ्रेन्ट नै हुन्छ। मेरो लागि चाहिँ मैले कस्टमरकै रिभ्यूबाट पनि त्यो कुराहरू मैले गेन गरिरहेको हुन्छु। अरू ठाउँको भन्दा टेस्ट फरक छ भन्नुहुन्छ। सो त्यो टेस्ट फरक बनाउनलाई पनि हामीले एकदम धेरै डिटेलमा काम गर्नुपर्ने हुन्छ। दुध कहाँबाट ल्याउने, हामीले दुधकै कति एउटा स्याम्पल ट्राई गरेर होइन, त्यसलाई घन्टौँ पकाउँछौँ। चियापत्तीको त लगभग 100भन्दा बढी स्याम्पलहरू परीक्षण गरे पश्चात बल्ल हामीले छनौट गरेका छौँ चाय क्लबको लागि चियापत्ती। र अहिले चाहिँ हाम्रो आफ्नै ब्रान्ड पनि छ।
ओके।
चाय क्लबबाट हामीले त्यही जुन चियापत्तीको चिया यहाँ खानुहुन्छ कस्टमरहरूले हजुर, कस्टमरहरूले कुन चियापत्ती युज गर्नुहुन्छ सोद्धाखेरि कतिको आयो, हामीले स्याम्पल दिन्थ्यौँ, एकदमै मिठो छ।
डिस्ट्रिब्युट पनि गरिराख्नु भएको छ तपाईँले चियापत्तीहरू?
अनि पछि चाहिँ हामीले आफ्नै ब्रान्डिङ गरेर पनि राख्न थाल्यौँ।
Okay, nice. बिजुली बजार एरियामा बसेर राम्रो चिया पसल, चिया स्पट खोजिराख्नु भएको छ भने चाय अक्लक आउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको ठ्याक्कै बिजुली बजारको अपोजिट र हाम्रो हजुर क्याम्पस पछाडि आएर बस्न सक्नुहुन्छ र उहाँहरूको आफ्नै ब्रान्ड पनि आएको छ चियापत्तीमा।
चक्रवर्ती ल कलेज पछाडि।
यहाँको टेस्ट घरमा पनि बनाउँछु, फ्यामिलीलाई खुवाउँछु भन्न चाहनुहुन्छ भने तपाईँहरूले यो पनि किनेर लिन सक्नुहुनेछ। Okay, thank you so much for your time ma'am.
Thank you.